श्रोतागण नमस्कार। आजको चर्चा चौतारी कार्यक्रममा हामीले पद्मश्री पुरस्कारले सम्मानित डाक्टर जीएस योञ्जनलाई हाम्रो स्टुडियोमा पाएका छौं। म अशोक चौरसिया धेरै धेरै स्वागत जनाउँदैछु।
बहुत धन्यवाद।
भारत सरकारले एउटा लक्ष्य पनि राखेको छ कि विकास पर्यावरण अनुकूल हुनु पर्यो, that means sustainable development, जसले पर्यावरणलाई कुनै पर्यावरणको संरक्षण र साथसाथ विकास र 2047 सम्म भारतलाई एउटा विकसित राष्ट्र बनाउने लक्ष्यमा अहिले विगत एक दशकदेखि अनि अहिले 12 वर्ष हुन आँट्यो, 12 वर्ष कम्प्लिट भयो, 13 वर्ष सुरु भयो र यसमा प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा ठुलो भिजनले देश अगाडि बढिरहेको छ, होइन?
हजुर, पक्का कुरा।
सर, कुनै एउटा समय थियो जब पर्यावरणको बारेमा जसरी अघि हामीले भन्यो कि यथर्ववेदमा भनेको छ कि हामी पृथ्वीका पुत्र हौं र पृथ्वी हाम्री आमा हुन् र यस्तो तत्त्व प्रकृतिप्रति ज्ञान हुँदा हुँदै पनि विश्वमा एउटा जलवायु परिवर्तनको सङ्कट सबैले देख्न थाल्यो र त्यसको निम्ति कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गरेर पृथ्वीको जुन परिवर्तन तापमान बढ्दै गएको स्थितिलाई कसरी नियन्त्रित गर्नुपर्छ त्यसमा चिन्तित थियो र त्यसको निम्ति पहल पनि सुरु भएको थियो राष्ट्रसङ्घको नेतृत्वमा। तर त्यसबेला भारतले केही भनौँ कि नभनौँ, केही कार्बन इमिसनलाई रिड्युस गर्ने, कार्बन उत्सर्जनलाई घटाउने एउटा लक्ष्य राखौँ कि नराखौँ कि सक्छौँ कि सक्दैनौँ भन्ने एउटा हेजिटेसन थियो। 2014मा जब 26 मईको दिन प्रधानमन्त्री नरेन्द्र मोदीले देशको प्रधानमन्त्रीको रूपमा शपथ लिनुभयो, त्यहाँदेखि भारतले पर्यावरणको क्षेत्रमा एउटा उल्लेखनीय कार्य गर्यो र त्योभन्दा अगाडि भारत एउटा ग्लोबल क्लाइमेट एफर्ट्सहरूमा फलोवरको देशको रूपमा जानिन्थ्यो कि अरूले के गर्दैछ त्यसलाई म फलो गर्छु। तर 2014 पछि भारत एउटा फलोवर होइन, जलवायु परिवर्तनको क्षेत्रमा, यसको रोकथामको क्षेत्रमा, प्रदूषणको रोकथामको क्षेत्रमा, क्लाइमेट चेन्जको रोकथामको क्षेत्रमा एउटा लिडरको रूपमा र यसरी COP21 2015मा प्यारिसमा भएको थियो, कन्फरेन्स अफ पार्टी। र यसमा भारतले एउटा लक्ष्य राखेको थियो कि बढ्दो तापमानलाई घटाउनको निम्ति जुन फसिल बेस्ड फुएल छ, ऊर्जा छ, त्यसले जस्तै पेट्रोल, डिजल, यसले प्रदूषण बढ्दैछ र यो प्रदूषणलाई 40% कार्बन उत्सर्जनलाई हामी घटाउँछौँ। अर्थात् 2030 सम्म गैर जीवाश्म नन फोसिल फुएलको रूपमा हामीले रिन्युएबल एनर्जी 40% व्यवहारमा ल्याउँछौँ र यसलाई 40%ले घटाउँछौँ। तर त्यो लक्ष्य प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टिले नोभेम्बर 2021मै लक्ष्य हासिल गरियो, जब टार्गेट थियो 30मा लक्ष्य हासिल गर्ने, तर 2021मा त्यो लक्ष्यलाई हासिल गरियो। यसबारे तपाईँ के भन्नुहुन्छ?
अब यो सम्मानीय प्रधानमन्त्रीज्यूले 2021 मा आइपुग्दै जुन लक्ष्य चाहिँ धेरै पछि हुनेवाला थियो, तर त्यो लक्ष्य चाहिँ 2021मै उहाँले हासिल गर्नु सक्नु भएको कारण चाहिँ के छ भनेदेखि चाहिँ क्लाइमेट चेन्जसित यो भारतीय जलवायुमा आइरहेको छ, यो चाहिँ हानिकारक खालको परिवर्तन भइरहेको छ। यसलाई चाहिँ हानिकारक नबनाएर चाहिँ यसलाई चाहिँ एकदम अनुकूल खालको अब जलवायुलाई चाहिँ अब त्यो खालको स्थानमा राख्नु हो भनेदेखि चाहिँ एउटा ठुलो हामीले क्लाइमेट चेन्जमाथि चाहिँ हामीले कतिवटा स्किमहरू, प्रोजेक्ट योजनाहरू बनाउनुपर्छ भनेर सम्माननीय उहाँ प्रधानमन्त्रीज्यूले आफ्नो मनमा सम्झिनुभयो।
हजुर।
त यसको लागि चाहिँ अब के हुन्छ भनेदेखि चाहिँ उहाँ कसरी चाहिँ भने जुन चाहिँ टार्गेट, टाइम टार्गेट जुन चाहिँ उहाँले राख्नु भएको थियो त्योभन्दा धेरै अघि उहाँले यो गर्नु सक्नु भएको मूल कारण के छ भने कुनै पनि एउटा ठुलो प्रोजेक्टलाई चाहिँ यसलाई सम्पन्न गराउनु हो भने चाहिँ पहिला चाहिँ हामीले त्यो प्रोजेक्टलाई सम्पन्न गराउनु निम्ति जुन ज्ञान चाहिन्छ, जुन चाहिँ टेक्नोलोजी चाहिन्छ, र त्यो ज्ञान र टेक्नोलोजी भरिभराउ भएको म्यान पावर चाहिँ हामीले बनाउनु पर्यो।
हजुर
उहाँले चाहिँ एकदम सिस्टमेटिक वेमा यस्तो प्रकारले उहाँले यसको प्लानिङ गर्नुभएको थियो कि पहिला चाहिँ उहाँले man power production, man power यति थुप्रो भारतमा वैज्ञानिकहरू निकाले यो क्लाइमेट चेन्जलाई सम्हाल्नुको निम्ति समाधान गर्ने खालको वैज्ञानिकहरू, त्यस्तै साधारण जनताहरूलाई पनि, एनजिओहरूलाई पनि, जति पनि डिपार्टमेन्टहरू छ, एग्रिकल्चर डिपार्टमेन्टदेखि लिएर जति पनि अरू अरू डिपार्टमेन्ट सबलाई नै उनीहरूले के अरे उनीहरूलाई पनि त्यो के अरे कस्तो भने चाहिँ जुन ज्ञान चाहिँ आवश्यक थियो त्यो ज्ञान चाहिँ दिलाउने काम त्यहाँ भयो। अन्त त्यस फेरि सबैले अर्को कुरो चाहिँ कसैले पनि यसलाई चाहिँ हल्का प्रकारले लिएनन्, यसलाई चाहिँ 100% 100% सिरियसली लिए। त्यो कुनै पनि एउटा काम चाहिँ हामीले सिरियसली लियो भने 5 महिनामा हुने काम त अहिले हामीले पनि यहाँ आफ्नै उसमा पनि स्थानमा पनि एकै महिनामा हामी गर्न सक्छौँ।
हजुर
एक महिनामा लेख्ने काम हामी 5 दिनमा पनि लेख्न सक्छौँ।
हजुर
त यो खालको एउटा स्पिरिट अफ एउटा के भन्छ डेडिकेसन, यो डेडिकेसनको एउटा भावना चाहिँ जम्मै सम्बन्धित साइन्टिस्टहरूमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ हाल्नु सम्भव भयो, उहाँ एकदम उहाँ सफल भए। त्यसो हुँदाखेरि चाहिँ सबैजना सिरियस भयो भनेदेखि चाहिँ 10 वर्षमा गर्ने काम त 5 वर्षमा पनि गर्न सक्ने भयो, 5 वर्षमा गर्ने काम चाहिँ 2 वर्षमा पनि गर्न सक्ने भयो। त यस्तो हिसाबले हुँदाखेरि चाहिँ सबैजना सिरियस हुँदाखेरि चाहिँ देशप्रति सिरियस हुँदाखेरि अनि प्रधानमन्त्रीले जुन चाहिँ मार्गदर्शन गर्नुभएको थियो त्यो मार्गदर्शनको कार्यान्वयप्रति चाहिँ सबैजना सिरियस हुँदाखेरि चाहिँ यो काम चाहिँ उहाँले चाँडोभन्दा चाँडो समयमा चाहिँ गर्नु सक्नुभएको भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अनि सर यस्तो छ, अहिले जुन तपाईँले चर्चा गर्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीजीले पर्यावरण संरक्षण र जलवायु परिवर्तनको रोकथामको निम्ति धेरै योजनाहरू लागू गर्नुभयो। त्यसमा COP26 ग्लासगोमा प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा योजना लागू गर्नुभएको थियो र विश्वलाई एउटा मार्गदर्शन गर्नुभएको थियो। त्यो योजनाको नाम थियो लाइफ। लाइफ भनेको लाइफस्टाइल फर इन्भाइरोमेन्ट, यानि मानव जीवन यस्तो होस् जो पर्यावरण अनुकूल होस्। यसको लक्ष्य थियो कि सस्टेनेबल हेबिट्स र promotion of mindful consumption of wasteful uses, यानि एउटा विवेकपूर्ण प्राकृतिक जुन संसाधन छ त्यसको उपयोग र त्यसको दुरुपयोग एक्सप्लोइटेसनलाई रोक्नु। अनि यसमा उहाँले पञ्चामृत योजना लन्च गर्नुभयो जो 5 key targets for climate action। अब त्यो 5वटा प्रमुख टार्गेटहरू के थियो भन्दाखेरि reduce total projected carbon emission by 1 billion tons by 2030। 2030 सम्ममा हामीले 1 अरब टन कार्बन उत्सर्जनलाई हामी कम गर्नेछौँ। एउटा ठुलो लक्ष्य हो। त्यो पनि एउटा अघि जुन भन्नुभयो अहिले विकासशील भारतको निम्ति। दोस्रो उहाँले लक्ष्य यो अमृत पञ्चामृतमा छ, cut carbon intensity of the economy by less than 45% by 2030। यानि जुन जीवाश्म आधारित अर्थतन्त्र छ, अर्थव्यवस्था छ, जसरी उद्योगदेखि लिएर त्यसमा त्यसको प्रयोग हुँदैछ, त्यसलाई पनि 45%ले घटाउनु अनि fulfill 50% of energy requirements from renewable sources by 2030। र केवल यसको घटाउनु होइन, यसको अल्टरनेटिभ पनि त दिनु पर्यो होइन सर? र त्यो अल्टरनेटिभमा उहाँले 50% रिन्युएबल ऊर्जालाई सृजना गर्ने यानि त्यसको रिप्लेसमेन्ट गर्ने एउटा लक्ष्य राख्नुभयो। अनि त्यसरी नै create 500 gigawatt of non fossil fuel energy capacity by 2030। 2030सम्म भारतले 500 गिगावाट गैर जीवाश्म इन्धन यानि जसलाई हामी स्वच्छ ऊर्जा भन्न सक्छौँ त्यसको क्यापासिटी निर्माण गरे। अनि 2070सम्म हेर्नुहोस् कति छिटो लक्ष्य, 2070सम्म एचिभ नेट जिरो इमिसन्स, यानि 2070सम्म भारतमा कार्बन उत्सर्जन या फोसिल आधारित जीवाश्म आधारित जुन फ्युएलबाट उत्सर्जन हुँदैछ कार्बन, त्यसलाई नेट जिरो पार्ने, यसलाई तपाईँ के भन्नुहुन्छ?
त अहिले यहाँले जुन चाहिँ यो उहाँ हाम्रो सम्माननीय प्रधानमन्त्री मोदीज्यूले जुन चाहिँ आदेश चाहिँ उहाँको तर्फबाट यो जलवायुलाई कसरी नियन्त्रण गर्ने अनि यो जुन चाहिँ गर्मीपन जुन चाहिँ अहिले बढिरहेछ दिनौदिन, यसलाई कसरी चाहिँ योबाट मुक्त हुने अनि हामीलाई प्राकृतिक तौरको जलवायु कसरी देशभरि उपलब्ध गर्ने, जसमा कि तमाम मानिस मात्र होइन तर तमाम प्राणी जातिहरूको स्वास्थ्य पनि एकदमै उचित रूपमा सदैव रहिरहने, सस्टेनेबल रूपमा रहिरहने भन्ने हिसाबले जुन चाहिँ आदेश सम्माननीय प्रधानमन्त्रीले दिनुभयो अनि अहिले हाम्रो श्रोतावर्गले पनि सुन्नुभयो होला। ती आदेशहरूको खास लक्ष्य चाहिँ के छ भनेदेखि चाहिँ अब हामीले बुझ्नुपर्ने चाहिँ पहिला कुरो चाहिँ के छ भनेदेखि चाहिँ यो जुन चाहिँ कार्बन डाइअक्साइड ग्यास भनिन्छ अनि यो ग्यास चाहिँ कस्तो चिज भने चाहिँ तपाईँको यो चाहिँ एकदमै एक हिसाबले उपकारी ग्यास पनि हो अनि यो हानिकारक पनि हो। फेरि यो दुईटा नै हो।
हजुर हजुर
यो उपकारी मतलब चाहिँ कस्तो ग्यास भनेदेखि चाहिँ जति पनि हामीले यो धान मकै कोदोहरू हामी पाउँछौँ, हाम्रो अन्नहरू भनौँ, फुडहरू, यो चाहिँ कार्बन डाइअक्साइडबाटै उद्भिदले बनाएको हुन्छ। उद्भिदले धानको बोटमा धान फल्दाखेरि कार्बन डाइअक्साइड ग्यासको चाहिँ आवश्यकता त्यहाँ पर्छ।
हजुर
त्योसित यो सूर्यको किरण भयो, पानी भयो, त्यहाँदेखि यो जुन चाहिँ के हुन्छ भने यो कार्बन डाइअक्साइड ग्यास भयो, अन्त यस्तै दुई चारवटा अरू जम्मै तत्त्वहरूको सम्मिलनले चाहिँ त्यो धानको गेडा त्यहाँ फल्ने हुन्छ, कोदोको गेडा फल्ने हुन्छ, अम्बकको बोटमा अम्बकको फल फल्ने हुन्छ।
हजुर हजुर
र कार्बन डाइअक्साइड ग्यास जुन चाहिँ यो वायुमा बसेको हुन्छ, त्यो वायुबाट चाहिँ प्रत्येक उद्भिदले आफूलाई चाहेको उद्भिदको जुन चाहिँ क्यापेसिटी छ, उद्भिदको पनि आफ्नो क्यापेसिटी हुन्छ। अब ठुलो रुखको ठुलै क्यापेसिटी हुन्छ, सानो रुखको सानै क्यापेसिटी हुन्छ, तल झारहरूको आफ्नै झार सानो सानो झारको आफ्नै क्यापेसिटी हुन्छ। त आफ्नो क्यापेसिटी अनुसार चाहिँ त्यो वायुमा भएको कार्बन डाइअक्साइड यिनीहरूले चुसेर चाहिँ त्यसलाई एब्जर्ब गरेर चाहिँ अनि खाद्य अन्नमा चाहिँ उनीहरूले परिणत गर्छ। तर वायुमा चाहिँ यति विघ्न कार्बन डाइअक्साइड ग्यास चाहिँ थुप्रिएको हुन्छ कि सबै कार्बन डाइअक्साइड ग्यास चाहिँ उद्भिदले गर्नु सक्दैन। अनि त्यो रहेको ग्यास चाहिँ वायुमा रह्यो भनेदेखि चाहिँ के हुन्छ भने त्यसले फेरि हानिकारक रूपमा चाहिँ हामीलाई फेरि त्यसले असर पारिरहेको हुन्छ कार्बन डाइअक्साइड ग्यासले चाहिँ। अब त्यो ग्यास चाहिँ कहाँबाट चाहिँ अब वास्तवमा चाहिँ यो कार्बन डाइअक्साइड ग्यास चाहिँ कहाँबाट आउँछ भनेदेखि चाहिँ चौरसियाज्यूले भनिहाल्नुभयो, यो चाहिँ यो एनर्जी भन्छ, शक्ति, ऊर्जा दुई किसिमको हुन्छ। एउटा चाहिँ यो फसिलबाट आएको हुन्छ, अर्को चाहिँ नन फसिलबाट आएको हुन्छ। अब फसिल भनेको चाहिँ उहिलेदेखि जुन चाहिँ यो पृथ्वीमा भुइँमुनि गाडिएर बसेको छ, जस्तो यो तेल भयो, पेट्रोल ओइल भयो, डिजेल ओइल भयो, क्रुड ओइलको रूपमा यिनीहरू समुद्रको मुनि पाइन्छ। त्यहाँबाट त्यसलाई निकालेर चाहिँ अन्त त्यसलाई अब नाना प्रकारको साइन्टिफिक तरिकाले चाहिँ पेट्रोल पनि त्यहीँबाट हुन्छ, केरोसिन पनि त्यहीँबाट हुन्छ, डिजेल पनि त्यहीँबाट हुन्छ, पर्फ्युमहरू पनि त्यहीँबाट बनाइन्छ, नाना प्रकारको जुत्ताको पालिस पनि त्यहीँबाट बनाएको हुन्छ, नाना प्रकारको चिजहरू त्यहाँबाट बनिन्छ। त्यो चाहिँ भयो फसिल फ्युल भयो। अब यता तपाईँको गाडीमा त्यही पेट्रोल डिजेलले गाडी चल्ने हुन्छ। अनि गाडी चल्दाखेरि पेट्रोल गाडीको तर्फबाट जुन चाहिँ धुवाँ फ्याँक्छ त्यो चाहिँ पुरै कार्बन मोनोक्साइड, कार्बन डाइअक्साइड त्यहाँ उत्पादन हुन्छ। त्यो चाहिँ फेरि वायुमा गएर वायुमा बस्ने हुन्छ। र त्यस्तै प्रकारले र वायुमा जुन चाहिँ कार्बन डाइअक्साइडको मात्रा छ त्यस्तै प्रकारले अरू अरू ग्यासहरू पनि छन्। नाइट्रस अक्साइड भनिन्छ, कार्बन मोनोक्साइड भनिन्छ, मिथेन पनि भनिन्छ। यस्तो चार पाँचवटा किसिमको ग्यासहरू हुन्छ। त त्यो चाहिँ वायुमा चाहिँ एकदम अधिक मात्रामा बस्यो भने चाहिँ त्यो चाहिँ हाम्रो स्वास्थ्यको निम्ति अनि जम्मै प्राणीहरूको स्वास्थ्यको निम्ति चाहिँ एकदम हानिकारक ठहरिन्छ।
हजुर
अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने माथि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ केमा जोड दिनुभएको छ भने चाहिँ यो नन फसिल एनर्जी भन्छ, त्यो उहिलेदेखि त्यो भित्र पृथ्वीभित्र रहेको बारो चाहिँ भन्दा चाहिँ हामीले रिन्युएबल एनर्जी भनिन्छ, त्यतापट्टि हामीले ध्यान दिउँ भन्ने हुन्छ भन्ने कुरा उहाँले माथि जोड दिनुभएको छ। अब रिन्युएबल एनर्जी कति किसिमको हुन्छ भन्दाखेरि चाहिँ थुप्रै किसिमको हुन्छ। जस्तै कि अब सोलर एनर्जी, यो घामबाट जुन चाहिँ अहिले सोलर एनर्जी पाउने जुन चाहिँ एउटा प्रोसेस धेरै वर्ष अघिदेखि नै उता विकसित देशहरूमा त भइरहेकै छ, अफ्रिकन कन्ट्रीमा भइरहेको छ, तर इन्डियामा पनि, भारतमा पनि यो रिन्युएबल एनर्जी माने घामबाट चाहिँ, घामको किरणबाट चाहिँ शक्ति उत्पादन यो काम चाहिँ धेरै वर्ष अघिदेखि नै अहिले त एकदमै चरम सीमामा भारत पनि पुगिसकेको छ सोलर एनर्जी प्रडक्सनमा चाहिँ।
हजुर हजुर हजुर
र अहिले जापानले पनि फेरि भारतमा उनीहरूको हिसाबको यस्तो सोलर एनर्जी एक्सट्राक्सन, यसको उपयोग, यसको वितरण भारतवासीहरूभित्रमा कम्ती दाममा यस्तो टेक्नोलोजी निकालेको छ जापानले कि कम्ती पैसामा चाहिँ त्यही मात्राको माने एनर्जी चाहिँ हामीले पाउने, घरमा बत्ती बल्ने, त्यही ग्यासले, त्यही सोलर एनर्जीकै ग्यासले चाहिँ तपाईँको बिजुलीले चाहिँ भात तिउन पकाउन सक्ने, हाम्रो आफ्नो फ्याक्ट्री पनि चल्ने भन्ने हिसाबको त्यहाँ कामहरू चाहिँ भइरहेको छ।
हजुर
तर यो जम्मै उहाँ हाम्रो प्रधानमन्त्रीज्यूको निर्देशनमा यो काम भइरहेको छ। र सोलर एनर्जी बाहेक चाहिँ अरू खालको शक्तिहरू, ऊर्जाहरू पनि त्यहाँ छन्, जस्तो विन्ड। कतिवटा ठाउँमा त यति भयङ्कर हावा चल्ने हुन्छ, त्यो हावाबाट पनि ऊर्जाहरू निकाल्ने काम त्यहाँ भइरहेको छ। त्यस्तै प्रकारले हाम्रो जति पनि नदीहरू छ, यहाँबाट चाहिँ हाइड्रो इलेक्ट्रिक एनर्जी आइरहेको छ, तपाईँहरूलाई विदितै छ। अहिले जुन चाहिँ एनएचपिसीले काम गरिरहेको छ, एनएचपिसीले यही टिस्टा नदी, रङ्गित नदीबाट चाहिँ यति भयङ्कर शक्ति उत्पादन, यसलाई चाहिँ रिन्युएबल एनर्जी भनेको चाहिँ जति बेला चाहियो त्यति बेलै निकाल्ने, जति भने पनि निकाल्ने, जति भने पनि निकाल्ने, जति बेला चाहियो त्यति बेलै निकाल्ने, यो खालको स्रोत हो।
हजुर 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 हजुर
यो त एकदमै इम्पोर्टेन्ट स्रोत हो। जस्तो हामीले अब गाई पाल्छौँ, गाईको गोबरबाट एउटा ग्यास पाइन्छ, गोबर ग्यास भनिन्छ।
हजुर
त्यहाँबाट पनि फेरि हामीले भात पकाउनु, तपाईँको घरमा बिजुली बाल्नु, सबै काम त्यहाँ सक्सेस भइरहेको छ।
बत्ती बाल्नु।
र यस्तै छ। त्यो बाहेक चाहिँ अहिले गत झन्डै 20-25 वर्ष भयो अहिले यो हाइड्रोजन पानीबाट हाइड्रोइलेक्ट्रिक चाहिँ अर्कै खालको एनर्जी भयो जुन चाहिँ एनएचपिसीले गरिरहेको छ। त्यो बाहेक चाहिँ एउटा पानीको एउटा मात्रालाई लिएर चाहिँ त्यसलाई चाहिँ यो इलेक्ट्रोलिसिस भन्ने एउटा प्रोसेस छ।
हजुर हजुर
त्यो त इलेक्ट्रोलिसिस प्रोसेसबाट चाहिँ पानीमा दुई किसिमको इलिमेन्ट पाइन्छ, तत्त्वहरू पाइन्छ, एउटा चाहिँ अक्सिजन, एउटा हाइड्रोजन। त्यो अक्सिजन र हाइड्रोजन मिलेर बनिएको पानीको थोपा, पानीको थोपा चाहिँ अक्सिजन र हाइड्रोजन मात्रले बनिएको, दुईटा चिजले मात्रै बनिएको पानी चाहिँ को थोपा चाहिँ हो।
हजुर
यो चाहिँ हामीले बुझ्नुपर्छ। तर त्यसमा चाहिँ अक्सिजन र हाइड्रोजनलाई छुट्याएर चाहिँ एउटा कुनै एउटा वैज्ञानिक एउटा के अरे त वैज्ञानिक एउटा विधिबाट चाहिँ फलो गरेर चाहिँ अक्सिजन र हाइड्रोजनलाई चाहिँ छुट्याएर चाहिँ पानीको थोपाबाट चाहिँ हाइड्रोजन मात्रलाई लिएर चाहिँ फेरि त्यहाँबाट अर्को एउटा रिन्युएबल एनर्जी त्यहाँ पाइने, प्राप्त हुने त्यो खालको मेकानिजम चाहिँ डेभलप भइसकेको छ। अहिले कतिवटा देशहरूमा चाहिँ, युरोपियन देशहरूमा चाहिँ त्यो हाइड्रोजनबाट जुन चाहिँ एनर्जी लुकेको छ त्यही एनर्जीबाट बिजुली बत्ती पनि हुने, त्यही एनर्जीबाट गाडी पनि चल्ने, त्यही एनर्जीबाट फ्याक्ट्री पनि चल्ने भन्ने हिसाबको यो सुरुवात चाहिँ भइसकेको छ। तर पूर्ण रूपमा साधारण जनताको निम्ति, सम्पूर्ण देशवासीको निम्ति चाहिँ अहिले यो निक्लिहालेको छैन। तर त्यसमा धेरैवटा असुविधाहरू पनि रहेछ त्यहाँ कतिवटा, र त्यो असुविधाहरूलाई कसरी पार गर्ने भन्ने माथि चाहिँ अहिले खोजी भइरहेको छ, त्यो माथि कतिवटा एक्सपेरिमेन्ट भइरहेको छ। तर समयको अन्तरमा चाहिँ मेरो विचारमा चाहिँ आजदेखि अब आउँदो 10 वर्षभित्रमा चाहिँ हाइड्रोजनबाट मात्रै पनि पर्याप्त रूपमा भारतले चाहिँ यस्तो खालको एनर्जी ऊर्जा पाउनेवाला छ, जुन ऊर्जाले चाहिँ हामीले ऊर्जाको सहायताले हाम्रो सम्पूर्ण माग आवश्यकता चाहिँ पूर्ण हुनेछ।
हजुर सर, जस्तै अब तपाईँले यसलाई रिन्युएबल एनर्जी अर्थात् स्वच्छ ऊर्जा, अब यसमा तपाईँले सोलर सौर्य ऊर्जा भयो, गोबर ग्यास भयो, पवन ऊर्जा भयो, हाइड्रोजन ऊर्जा भयो, अनि एउटा परमाणु ऊर्जा पनि छ र परमाणु एटोमिक एनर्जी प्रति पनि भारतले आफ्नो विशेष ध्यान दिइरहेको छ।
स्वच्छ ऊर्जा, विन्ड एनर्जी भयो, हजुर हजुर, हाइड्रो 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 परमाणु ऊर्जा पनि छ, एटोमिक एनर्जी भनिन्छ त्यसलाई। हजुर हजुर हजुर
र अहिले 12 वर्षमा मोदी सरकारको यो क्षेत्रमा स्वच्छ ऊर्जाको क्षेत्रमा म एउटा आँकडा तपाईँ समक्ष राख्छु।
हजुर
वर्ष 2024-25 मा भारतले रेकर्ड 29.52 गिगावाट रिन्युएबल एनर्जी क्षमता विकसित गर्यो र यसरी अहिलेको समयमा भारतको जुन क्षमता छ 223.6 गिगावाट, यो 3 जुन 2025 सम्मको रेकर्ड हो, जबकि 2023-24 मा यो 198.75 गिगावाट थियो। र अब यही कुरा गर्यो भने 2014 भन्दा अगाडि यसको मात्रा नगण्य थियो, काउन्टिङ गर्न नसक्ने अवस्थामा थियो। त्यसरी नै सौर्य ऊर्जाको कुरा गरौँ भने 2014 को 31 मार्चको रेकर्डमा भारतमा सौर्य ऊर्जा 2.82 गिगावाट उत्पादन मात्रै क्षमता थियो र अहिले 3 जुन 2025 को आँकडा अनुसार भारतमा अहिले 107.9 गिगावाट यो सौर्य ऊर्जा उत्पादन हुन्छ। र यसको लागि भारत सरकारले, मोदी सरकारले सौर्य घर योजना पनि सुरु गर्नुभएको छ, जसमा मास मोबिलाइजेसन, जनभागीदारीद्वारा मान्छेहरूले आफ्नो घरमा सौर ऊर्जा उत्पादन र मुफ्त बिजुली योजना, जसमा सरकारले सब्सिडी पनि दिइरहेको छ। र यसको परिणाम के हुँदैछ भन्दाखेरि सौर ऊर्जाको जुन अघि तपाईँले कुरा गर्नुभएको थियो, क्लिन एनर्जीको जुन कस्ट थियो त्यो 65% सम्म भारतमा घटेको छ।
क्लिन एनर्जी,
जस्तै 2014-15 मा सौर ऊर्जाको 1 किलोवाट पर आवरको तपाईँको 6.17 रुपियाँ थियो भने अहिले त्यो 2024-25 मा 2.15 रुपियाँ भएको छ। यानि यसको खर्च पनि धेरै कम्ती भयो, जबकि महँगाई बढ्दै जाँदैछ, सबैले भन्छ इन्फ्लेसन बढ्दैछ र त्यस्तो स्थितिमा यो दूरदृष्टिले यसको जुन खर्च छ त्यो कम हुँदै जाँदैछ। यसरी नै अब इन्डिया र फ्रान्समा COP21 2015 मा भारतले 105 विश्वका देशहरूलाई मोबिलाइज गरेर सौर्य ऊर्जा गठबन्धन तयार गर्यो, जसले 1 ट्रिलियन डलरको सोलर ऊर्जामा लगानी गर्ने लक्ष्य राख्यो 2030 सम्म र त्यो काम अगाडि बढिरहेको छ। र यसको श्रेय भारतलाई जान्छ, स्वाभाविक प्रधानमन्त्री नरेन्द्र मोदीलाई जान्छ कि के भन्नुहुन्छ?
हजुर, त यो चाहिँ अहिले जुन चाहिँ सौर ऊर्जा विषय लिएर अहिले हाम्रा चौरसियाज्यूले अहिले यहाँ भन्नुभयो, त यो एकदमै महत्त्वपूर्ण कुरा छ हाम्रो देशको निम्ति। अनि संसारका जति पनि अविकसित देशहरू छन् ती अविकसित देशहरूमा बसोबासो गर्ने जम्मै मानिसहरूको निम्ति। त भारतले चाहिँ अब हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यस्तै प्रकारले सोच्ने गर्छन् कि पहिला हामीले आवश्यक ज्ञानहरू जम्मै लियौँ, सौर ऊर्जालाई कसरी उपयोग गर्ने, यसबाट कसरी फाइदा लिने भन्नेमा, अनि आफ्नो देशलाई चाहिँ एउटा समृद्धिशाली एउटा देश बनाऊँ यो सौर ऊर्जाको क्षेत्रमा चाहिँ। सौर ऊर्जालाई को उत्पादन र यसको उपयोगद्वारा नै मात्रै पनि हाम्रो आवश्यकताहरू चाहिँ पुरा भयो भने, हाम्रो कमीहरूलाई पुरा गर्न सक्यो भने, हामीले जति पनि नयाँ नयाँ इन्डस्ट्रीहरू खोल्नेवाला छौँ त्यो इन्डस्ट्री त एनर्जी बगैर त हुँदैन र त्यो इन्डस्ट्रीलाई चाहिने जम्मै एनर्जी चाहिँ, शक्ति चाहिँ, ऊर्जा चाहिँ सौर ऊर्जाबाट हामीले भरिसक्छ। हुन त अरू अरू स्रोतहरू पनि छन्, तर सौर ऊर्जालाई चाहिँ एकदमै प्राथमिकता दिएर चाहिँ, किन यो चाहिँ एकदमै सस्तो, यो चाहिँ रिन्युएबल एनर्जी जति बेला भने जति भने त्यो उत्पादन गर्न सक्ने खालको क्षमता चाहिँ त्यहाँ रहेको हुनाले यो चाहिँ यस्तो खालको ऊर्जा हो जुन ऊर्जा चाहिँ जति बेला पनि हामी गर्न सक्छौँ, जति मात्रा पनि हामी निकाल्न सक्छौँ। यो त एकदमै इम्पोर्टेन्ट कुरा हो यो कुरा। यस कारण यसलाई चाहिँ चिनेर चाहिँ राम्ररी चिन्हित गरेर चाहिँ भारतलाई चाहिएको कति चाहिएको सौर ऊर्जा चाहिँ चाहिएको छ त्यो उत्पादन गरेर चाहिँ त्यहाँदेखि बेसी ऊर्जा चाहिँ हामी निकाल्न सक्छौँ। त्यो चाहिँ हामीले अरू सम्बन्धित के अरे छिमेकी देशहरूलाई पनि हामी दिन सक्छौँ उहाँहरूलाई चाहिएको खण्डमा। अनि जुन चाहिँ ज्ञान सौर ऊर्जा निकाल्ने जुन चाहिँ ज्ञान टेक्नोलोजी हामीसित छ, यो टेक्नोलोजी चाहिँ संसारको अरू देशहरूलाई पनि हामी दिन सक्छौँ। अनि हामीले दिनु पनि पर्छ, आफूले मात्रै गरेर हुँदैन, हामीले पनि नाम कमाउनु पर्छ, हामीले पनि आफ्नो एउटा डिग्निटी राख्नुपर्छ। In the community of nations भनिन्छ अङ्ग्रेजीमा, कि आफू मात्रै उठेर हुँदैन, नउठे सक्नेहरूलाई हामीले उठाउन सक्नु चाहिँ फेरि हाम्रो मर्यादा अघि बढ्नु हो, हाम्रो आफ्नो पर्सनालिटी अघि बढ्नु हो भन्ने कुरा यो पनि एउटा यहाँ कुरा छ। र त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीज्यूले हाम्रो आफ्नो देशलाई, देशको निम्ति मात्रै सम्झिनु भएको छैन, तर अरू अविकसित देशको निम्ति पनि उहाँले सम्झेर फेरि यो जुन चाहिँ ज्ञान छ, यो जुन चाहिँ काम उहाँले गरिरहनु भयो, यसको फाइदा चाहिँ ती देशहरूलाई पनि पुर्याउने जुन चाहिँ काम गर्नुभएको छ, यो एकदम गर्वनीय कुरा भएको छ।
सरले अघि हाइड्रोजन ऊर्जाको कुरा गर्नुभयो र प्रधानमन्त्री नरेन्द्र मोदीले नेसनल ग्रीन हाइड्रोजन मिसन सुरु गर्नुभएको छ, जसमा 8 लाख करोडको लगानी गरिएको छ र 2030 सम्ममा 5 MMT भारतको एनुअल क्यापेसिटी यो जुन हाइड्रोजन ऊर्जाको क्यापेसिटी निर्माण गर्ने लक्ष्य राखिएको छ र यसले झन्डै झन्डै 6 लाख रोजगारको पनि सृजना गर्नेछ र यसले वर्ष नै ग्रीन हाउस ग्यास इमिसनलाई 50 MMT को क्षमताले कम गर्नेछ, घटाउनेछ र यो पनि एउटा भारत सरकारको निम्ति ठूलो उपलब्धि हो, होइन सर?
हजुर, अच्छा,
यसरी नै पवन ऊर्जाको क्षेत्रमा अघि तपाईँले कुरा गर्नुभयो, पवन ऊर्जाको क्षेत्रमा 2014मा भारतको क्यापासिटी थियो 21.04 गिगावाट, होइन? र 3 जुन 2025 को आँकडाले के भन्छ, यो बढेर अहिले 51.05 गिगावाट भएको छ। यानि यो 10-12 वर्षको स्प्यानमा यत्रो ठुलो उपलब्धि। यसको मतलब भारतमा त संसाधन छ नि, इच्छा शक्ति नभएको होला र गभर्मेन्टले एउटा, सरकारले एउटा टार्गेट राखेको छ कि 2030 सम्म पवन ऊर्जाद्वारा 140 गिगावाटको पवन ऊर्जा क्षमता भारतमा निर्माण गर्ने।
हजुर सर, हजुर, इच्छा शक्ति।
यसरी नै अघि तपाईँले एटमिक एनर्जीको कुरा गर्नुभयो, न्युक्लियर एनर्जी, र न्युक्लियर एनर्जी क्षमता 2014मा भारतमा कति थियो? 4.78 गिगावाट, जो 2005मा बढेर डबल भयो 8.78%। र यसलाई बढाउने कोसिस सरकारले गरिरहेको छ र सरकारको लक्ष्य छ 2047सम्ममा 100 गिगावाट न्युक्लियर पावर क्यापेसिटी भएको भारतलाई निर्माण गर्नु। यानि विकसित भारतको दिशामा यो सब कदम अगाडि बढिरहेको छ, होइन?
त अहिले यहाँले जुन चाहिँ यो पवन शक्ति र जुन चाहिँ यो हाइड्रोजन शक्ति या त ऊर्जा माथि भारत सरकारको जुन चाहिँ योजना रहेको छ, त्यो यो विषय लिएर केही मात्रामा यहाँले अवगत गराउनु भयो। त मेरो जानकारीमा चाहिँ जतिसम्म यो हाइड्रोजन ऊर्जासित हामी सम्बन्धित छौँ, त यो विषय चाहिँ यो लिएर चाहिँ अहिले इभन अमेरिका, यो युरोपियन कन्ट्रीले पनि एकदम खुलम खुला रूपमा पेट्रोल, डिजल, केरोसिन को माने यहाँ उपयोग भइरहेको छ उहिलेदेखि अहिलेसम्म। त खुलम खुला रूपमा चाहिँ मार्केटमा चाहिँ यो हाइड्रोजनबाट पाउने ऊर्जा चाहिँ ल्याउन सकिएको छैन। त कोसिस एकदम जारी छ। अनि मेरो जानकारीमा चाहिँ एउटा कठिनाइ चाहिँ त्यहाँ के फिल गरेको रहेछ भनेदेखि चाहिँ त्यो माथि एकदमै अहिले रिसर्च चलिरहेको छ। त कुन खालको टेक्नोलोजी चाहिँ डेभलप गर्नुपर्ने हुन्छ जसद्वारा चाहिँ त्यो कठिनाइहरू चाहिँ हटेर जानु सक्छ। त एउटा कठिनाइ चाहिँ के रहेछ भने यो हाइड्रोजनबाट ऊर्जा प्राप्ति यो गर्ने काममा चाहिँ एउटा कठिनाइ चाहिँ त्यो हाइड्रोजन ग्यास चाहिँ यति साह्रो हल्का ग्यास चाहिँ छ, हल्का टाइपको, अनि जस्तै खालको एउटा कन्टेनरमा राख्यो भने पनि कसरी हो कसरी त्यो लिक भएर बाहिर जाने। अनि लिक भएर बाहिर गयो भने चाहिँ फेरि यो जुन चाहिँ कार्बन डाइअक्साइड ग्यास छ यो वायुमा पाइने, त्योभन्दा पनि हानिकारक रूपमा चाहिँ यो त्यहाँ रहने गर्दो रहेछ। त्योभन्दा पनि यसको असर चाहिँ अझ हानिकारक छ भनेर चाहिँ त्यहाँ पत्ता लगाइएको छ, एक नम्बर। यस कारणले यसलाई चाहिँ अब तरल पदार्थको रूपमा या त लिक्विडको रूपमा र अनि भएछ भने यसलाई ठोस पदार्थकै रूपमा, सलिडकै रूपमा बनाएर यसलाई परिणत गरेर चाहिँ अब त्यही हिसाबको ठुल्ठुलो कन्टेनरहरू बनाएर चाहिँ राख्नुपर्छ भन्नेमा चाहिँ अहिले पुरै खोजी भइरहेको मैले चाल पाएँ र अलिकति समय चाहिँ लाग्छ जस्तो लाग्यो। वैज्ञानिकहरूको भनाइअनुसार के छ भने चाहिँ नथिङ is impossible, अलिक हामीलाई समय लाग्छ। अब जुन प्रब्लममा छ त्यो प्रब्लमलाई विभिन्न एङ्गलबाट हामीले हेर्नुपर्छ, यसलाई चाहिँ पर्फेक्ट रूपमा हामीले गर्नु सक्नुपर्छ र अन्त यो चाहिँ असम्भव चाहिँ छैन, तर सम्भव चाहिँ छ, तर समय चाहिँ हामीलाई लाग्छ अनि खर्च पनि लाग्छ हामीलाई भन्ने हिसाबले। अनि अन्तमा चाहिँ अब यति खर्च गरेर हामीले यो हाइड्रोजनबाट ऊर्जा हामीले निकाल्यौँ भनेदेखि चाहिँ त्यो ऊर्जा चाहिँ जुन चाहिँ कन्ज्युमरहरू छ, जुन चाहिँ अब ग्राहकहरू छ त्यो ऊर्जा किन्ने, त उनीहरूलाई त फेरि महँगो दाममा त दिनुपर्ने हुँदैन त्यहाँ। उनीहरूले त सस्तो दाममा उनीहरूको जुन चाहिँ एउटा इकोनोमिक कन्डिसन छ त्यो हिसाबले, जस्तो अहिले पेट्रोल डिजेल उनीहरूले किनिरहेछन् त्योभन्दा पनि सस्तो दाममा हामीले दिनु पायो भने त अझ राम्रो हुनेछ भन्ने तौरले चाहिँ त्यो दिशामा चाहिँ उनीहरूको ध्यान अहिले भइरहेको छ, गइरहेको छ। र मलाई लाग्छ इन्डियामा पनि अहिले के हुन्छ भने चाहिँ भारत सरकारले प्रधानमन्त्री मोदीज्यूको तर्फबाट चाहिँ के हुन्छ भने यो माथि पुरै अहिले रिसर्च चलिरहेको छ।
तपाईँले आफ्नो बहुमूल्य समय दिएर आज आकाशवाणी खरसाङको स्टुडियोमा आइदिनु भयो। पर्यावरण संरक्षण, जलवायु परिवर्तन नियन्त्रणको क्षेत्रमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भारत सरकारले विगत 12 वर्षमा गरेका विशेष उपलब्धिहरूबारे केही अंशमा हामीले चर्चा गर्यौं। यसमा तपाईँले आफ्नो बहुमूल्य समय दिएर उपस्थित हुनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
ल नमस्कार भाइ, बहुत धन्यवाद छ मलाई यहाँ निम्त्याएर दुई चारवटा कुरा यहाँ भन्नु मैले भन्ने मौका पाएकोमा।